नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू यतिखेर धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ। हामीमाथि उनै माता स्वस्थानीको कृपा वृष्टि भइरहेको छ र हामी सबैको उन्नति, प्रगति र हरेक कामना इच्छाहरू पूर्ण भइरहेका छन्। हिजोसम्म हामीले 24 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। आज हामी 25औँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा श्री शिव शर्मा भिक्षाटन गमनको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू यी 25औँ अध्यायका कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व उनै माता स्वस्थानीको चरणारविन्दमा यो मनलाई हामी अर्पण गर्दै गर्दै उनै स्वस्थानी माताको ध्यान गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां दिव्या श्रुत्वा फलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेतः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले कन्यादान पाएपछि रहँदा बस्दा 2-4 वर्ष बिते। राम्रो सेवा चाकरी पाएर आफूलाई हृष्टपुष्ट भएकोदेखि उनले आफ्ना घरको सम्झना गर्न लागे। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ होला भन्ने विचार गरी सासू ससुराका छेउमा गएर भने, हे जाया पिता, हे जाया माता, तपाईँहरूका कृपाले कन्यादान पाई मेरो घर जम भयो। म यहाँ बसेको पनि निकै वर्ष भइसकेछ। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन। यसकारण आज्ञा पाए घर जाँदो हुँ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो। हाम्रा पो यहाँ को छन् र? तपाईँ हाम्रै र हामी तपाईँकै हौँ। अनि यो जिलो जेथो पनि तपाईँकै हो। हामीलाई छोडेर जान्छु नभनिदिनुहोस्। ससुराका कुरा सुनि शिव शर्माले बोले, हजुर, नजानु भन्ने चाहिँ आज्ञा नहोस्, बरु एकचोटि पुग्छु र घरको हेरविचार गर्छु, त्यसपछि चाँडो गरी फर्किआउँला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महतारी, इष्टमित्र, कुल कुटुम्ब जे भने पनि तपाईँहरू। जस्तो मन लाग्छ त्यस्तै खाना र लाउन दिएर पाल्ने पोस्ने यस्ता दयालुलाई छोडी एक्लै कता जान्थे र? यसरी आफ्ना मातापितासित आफ्ना पतिले भनेको सुनि गोमाले भनिन्, हे पतिदेव, हजुरको आफ्ना घर जाने मन भए मलाई पनि साथै लगी बक्सियोस्, नत्र म जानै दिन्न।
हजुर बिना म यहाँ कसरी रहौँला? गोमाले यति भनेको सुनि शिव शर्मा बोले, हे प्रिय, तिम्रो अवस्था उमेर काँचै छ, मसित जान नसकौली। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओह्रालो झर्नु गर्दै 7-10 दिनको लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा, ओडारमा, खोला बगरमा बास बस्नुपर्छ। बाघ भालु र स्याल चितुवाको भय हुन्छ। तिमी आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसित जाँदा बाटामा दुःख हुन्छ। जाडोले, गर्मीले, भोक र तिर्खाले, थकाइ र हिँडाइले दुःख पाउली। अर्कातिर मेरो वृद्ध अवस्था छ। त्यसो हुँदा बाटामा चोर डाका फटाहाले तिमीलाई हरेर लैजाने पनि डर छ। यसो हुँदा हे प्रिय, तिमी यहीँ बस। म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनाभित्रै आइपुग्छु। मैले घर छोडेको धेरै भयो, 4 वर्ष त यहीँ बितिसकेछ। 2 महिना कति पो हो र? शिव शर्माका कुरा सुनि गोमा बोलिन्, हे प्राणप्रिय, फर्किआउन 2 महिना देखाइ बक्सिन्छ, तर हजुर बिना 2 घडी पनि म रहन सक्दिनँ। घाम पानी भोक तिर्खाले दुःख पाउलिस भने बक्सिन्छ। के हजुरलाई चाहिँ दुःख हुँदैन? पर्वत चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, वनमा बस्नुपर्छ, वन जन्तुको डर हुन्छ भने बक्सिन्छ। के हजुरलाई चाहिँ केही हुँदैन? केहीले खाँदैन? जो गत हजुरको त्यही गत मेरो। म यहाँ एकैछिन पनि बस्न सक्दिनँ। जान्छु, जान्छु, नली जाने भए पनि जान्छु। यस्ता तरिकाले जिद्दी गर्न लागिन्। आफ्नै स्त्री गोमाका यस्ता कुरा र रामका बाण जस्ता तीखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाउँ न त जाउँ, बाबा आमासित बिदा माग। पतिको आज्ञा पाई गोमाले मातापिताका छेउमा गएर आफ्ना पतिसित कर्मघर हेर्न जाने इच्छा गरी। छोरीको कुरा सुनि शिव भट्टले भने, हे पुत्री, जान्छु नभन। घरमा गएकी थियौ भने अब आएर हाम्रो हेरविचार गर्नुपर्नेमा हामी बुढाबुढी भएका मातापितालाई छोडी नजाऊ। सतीले भनिन्, गोमा, छोरो भने पनि छोरी भने पनि तिमी हाम्रो बुढेसकालको आधार तिमी नै हो। हामीलाई तिमीले छोडेर गएका दिनदेखि हाम्रो भोग तिर्खा कसले हेर्ला? तिमी हुँदा यो घर कति उज्यालो भएको छ। तिमीले छोडेर गयौ भने त शून्य र औँसीको राज्य अँध्यारो हुनेछ। तिमी बिना हामी बाँच्न सक्दैनौँ। तिमी हाम्रो सेवा गरेर बस। तिम्रा पुरुषलाई यो पालि एक्लै जान देऊ। 2 महिनापछि आइजानुहुन्छ अरे। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता, हे माता, तपाईहरूले सम्पूर्ण धर्म शास्त्र श्रुति स्मृति र पुराणहरूमा हेरेर मलाई पनि बुझाउनु भएको छ कि स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष नै स्त्रीका तीर्थ, व्रत, दान, धर्म आदि हुन्। कुनै पनि स्त्रीले आफ्ना पतिको रिस गर्नु हुँदैन, पतिका वचन काट्नु हुँदैन, पतिका मुख लाग्नु हुँदैन, पतिलाई गाली गर्नु हुँदैन, पतिलाई छलेर लुकाएर खानु हुँदैन। पतिका महिमा कति छन् कति। तर कुनै पनि पति सदाचारी भए मात्र स्त्रीले सुशीला पतिव्रता हुने मौका र ज्ञान पाउँछ। अर्थात् स्त्री पुरुष दुवैले सद्धर्मलाई चिनेको हुनुपर्छ। हे माता, हे पिता, सस्त्रीका निम्ति पतिका महिमा र सत्पुरुषका निम्ति पत्नीका महिमा धेरै छन्। यसर्थ मलाई नछेकिदिनुहोस्। म साथमा नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटाघाटामा र उहाँ घरमा रहँदा कसले स्याहार्छ? वास्तवमा यो संसारको नियमअनुसार, हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि तपाईँहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। यसकारण मैले फर्किएर आइजानुपर्छ। जति सक्दो चाँडो आउनेछु। बढेकी छोरीका निम्ति माइतभन्दा घर नै प्यारो हुन्छ भन्ने बुझेकी सतीले भनिन्, हे पुत्री, अब हामीले के भनौँ र? तिमीले आफ्ना पतिका साथमा जानु, होसियारी रहनु, आफ्ना शरीरको ख्याल राख्नु, पतिको राम्रो सेवा गर्नु। सतीले यसो भनेपछि छोरीका मायाले शिवभट्टको बोली आएन। छोरी विदा गर्न आमालाई भन्दा बाबालाई कठिन हुने हुनाले 2 महिनाभन्दा पहिले नै आएछ है भन्दै शिवभट्टले बर्र आँसु झारे। त्यसपछि सतीले पनि आँसु पुस्दै छोरीलाई नाना थरीका वस्त्र र गहना पहिराइन्। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट बाटामा राम्रो गरी लगिदिनु भनी डोलीहरूलाई अराए अनि छोरीतिर हेरेर, छोरी हामीलाई नबिर्सिनु, वर्षक चाँडै फर्किआउनु भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्लिएर बाबा महतारीलाई प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित बिदा भएर फेरि डोलीमा चढिन् र गभरी आँसु पारी डोलीहरूलाई हिँड्ने आज्ञा दिइन्। डोलीहरूले सुन्दर दरबार भएको डाँडी उठाए अनि बाटो लागे।
आफू जन्मिएको, बढेको, खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। त्यसबेला ब्रह्मपुरवासीहरू सबै नरनारी गोमालाई बिदा दिन आएका मध्ये धेरै जसोका आँखामा आँसु आए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माका साथ छोरी गोमालाई पठाएपछि शिवभट्ट र सतीले आफ्ना छोरी ज्वाइँ गएको उनीहरू देखुन्जेल हेरिरहे। जब देखिन छोडे तब रुखमा चढी हेर्न लागे। त्यहाँबाट पनि देखिन छोडेपछि त्यसै रुखका एउटा हाँगामा बसी घरद्वार सम्पत्ति सबै बिर्सिएर छोरीका सुर्ताले नाना प्रकारका विलाप गर्न लागे। छोरीका मायाले गर्दा भोक, निन्द्रा, तिर्खा, जाडो, झरी, बतासको कुनै परवाह नगरी विलाप गर्दै गर्दा दैवगतिका कारण अकस्मात ती दम्पति बसेको रुखको हाँगो भाँचिन गई दुवै पति पत्नी भुइँमा झरेर त्यहीँ परलोक भए। त्यसै बखतमा श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लिएर गए। कैलाशमा पुगी ती द्विज दम्पति दिव्य देह प्राप्त गरी आनन्दले रहे। अघि 5 वर्षकी गोमालाई तेरा बाबा महतारीको चाँडै मृत्यु होस् भन्ने श्री महादेवको श्राप थियो। सो श्राप आशीर्वाद स्वरूप हुन गई शिव सायुज्य प्राप्त भयो। उता बाबा आमासित बिदा भई शिव शर्माका साथ गएकी गोमाले बाटामा डोलेहरूसित यो हरियो वनको नाम के हो, त्यो अग्लो पर्वतको नाम के हो, यो ठुला र चिल्लापात भएका रुखको नाम के हो, त्यो लामो पुच्छर भएको कुन जन्तु हो, हामीले भर्खरै तरेको कुन खोला हो इत्यादि प्रश्न सोधनी गरिरहन्थिन्। डोलेहरूले पनि यो यो हो, यो यो हो भनी चिनाउँदै जान्थे। कतै खोला, कतै छाँगा, कतै साँघु, कतै भिरपाखा, कतै मैदान, कतै बेसी, कतै खर्क, कतै उकाली र कतै ओह्राली, कतै पर्वत, कतै मैदानको बाटो भएर जाँदा जाँदै निकै टाढा पुगेपछि एउटा ठुलो वन देखियो। त्यो वनका माझमा भएको एउटा पोखरीनिर पुग्दा साँझ पनि पर्यो। त्यहीँ बास बस्ने मन गरी खानपिन सकेर सबै सुते। श्री महादेवले गोमालाई दिएको श्रापको कारण परेकोले हिँडाइका थकानले गाढा निन्द्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका शरीरका गहना र अरू धनमाल सबै लगिदिए। अर्का दिन ब्युँझेर हेर्दा भएभरको धनमाल र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएकादेखि गोमा साह्रै रुन र कराउन लागिन्। यस्तो देखि डोलेहरूले भने, हे गोमा, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो। अब हामी अभागीहरू तिम्रा बाबा आमालाई के भन्न जाउँला? यसो भनी अँध्यारो मुख लगाए। यो देखि गोमाले भनिन्, हे भरियाहरू हो, हे डोलेहरू हो, अब कसैले विस्मत नगरौ। बोक्नुपर्ने भारी र माल सामान जति चोरी भइसक्यो, खाने पिउने सामान पनि केही रहेन। यसकारण अब तिमीहरू सबैजना यहीँबाट फर्किएर जाऊ। म अब आफै दुःख गरी हिँडेरै जानेछु। खानेकुराको अभाव भइदिएको हुँदा यहाँदेखि उता जान मैले भन्न सकिनँ। हामीलाई यहाँसम्म सकुशल पुर्याएको खबर मेरा वृद्ध मातापितालाई सुनाई सन्तोष गराउनु। यसरी गोमाबाट बिदा भएर गोमा सन्ताप नलिकन आफ्ना स्वामीका साथ जानुहोला, अब हामी फर्कन्छौँ भनी प्रणाम गरी डोले र भरियाहरू फर्किए। गोमा र शिव शर्मा पनि जङ्गलका बाटामा छेउछाउमा भेटिने फल कन्दमूल खोज्दै, टिप्दै, उखेल्दै, खाँदै उकालो पार गरी एउटा डाँडामा पुगेर केही बेर बस्दै फेरि ओह्रालो झर्दै जान लागे। केही पर पुगेपछि जिउ छोडेर भुइँमा बसेर गोमाले, हे स्वामी, मलाई ज्यादै भोक लाग्यो, हिँड्न सकिनँ भने। गोमा दुई जिउकी भएकी र बाबा आमाका न्याना काखमा पालिएकी हुनाले यस्तो कठिनाई पर्न गएको हो भन्ने बुझेर शिव शर्मालाई गोमामाथि ठूलो करुणा भयो। त्यहाँपछि उनले गोमालाई काखमा राखी माया गर्दै भने, हे गोमा, यहाँ फल कन्दमूल केही पाइँदैन, पानीको धारो कुवा पनि छैन, यसकारण यस्ता ठाउँमा बसेर हुँदैन। यहाँबाट अलिकति पर पुग्न सके त्यहाँ फल कन्दमूल पाइन्छन्, जलाशय पनि छ, हिँड उहीँ जाउँ भनेर बुझाई गोमाको हात समातेर उठाई बिस्तारै हिँडाउँदै शिव शर्माले लगे। गोमा पनि पतिको सहारा लिएर अलिअलि गर्दै हिँड्न लागे। शिव शर्माले छेउछाउबाट कन्दमूल खोजेर ल्याउँदै खान दिन्थे, कहिले पानीको कुवाबाट पानी ल्याई पिलाउँथे र ठाउँ ठाउँमा थकाइ मार्थे। एक ठाउँमा निकै बेर थकाइ मारेपछि शिव शर्माले भने, हे प्रिय, अब हाम्रो घर पनि छेउछाउमा नै आउन लाग्यो, लौ हिँड भनी अलिअलि हिँडाउँदै र ठाउँ ठाउँमा बस्न दिँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ पुगेका केही बेरपछि शिव शर्माले आफ्ना योग बलद्वारा केही पर एउटा खरको झुपडी उत्पत्ति गरी भने, हे स्त्री, हाम्रो घर उ त्यही हो, अब हामी 2-3 घडी हिँड्न सके घर पुग्नेछौँ। यति भनी गोमालाई निकै पर सानो सानो झुपडी देखाए। नभन्दै केही बेरमा त्यहाँ पुगी आफ्ना पतिद्वारा द्वारका सङ्घारको दुईपट्टि राखिएका मङ्गल कलशको जल चाहिँ गोमाले आफ्ना गृहमा आफू वधु भएर वधु प्रवेश गरे।
गोमाले झुपडीभित्र गएर हेर्दा माकुराको जालो, धुलो र कसिगरले भरिएको थियो। त्यो देखि आफ्नो माइती घर सम्झिएर गोमा रुन लागि। केही बेरपछि उनले आफ्नो कर्म र नारीको धर्मलाई सम्झिएर घर भनेको नारीको हो, राम्रो भए पनि नराम्रो भए पनि मैले नै आफ्नो घरको रक्षा गर्नुपर्छ, यसको श्रृङ्गार गरेर झुपडीलाई महल बनाउनु मेरो कर्तव्य हो भन्ने विचारले आँसु पुछिन् र कुच्चाले झाड बढारेर गरेर लिपपोत पनि गरिन्। अनेक प्रकारले मनलाई धैर्य राखेर जे जस्तो जुट्दछ खुवाई पियाई गरी आफ्ना पतिका सेवामा तैनात रही आएका दिनहरू बिताउँदै लागिन्। केही दिनपछि शिव शर्माले आफ्नै पतिसित भने कि आफ्नै पत्नीसित भन्न लागे, हे गोमा, तिमी गर्भिणी छौ, हाम्रो कतैबाट धन आउने बाटो छैन, घरमा जे थियो जेथो आदि पनि केही छैन। तिम्रो जिउ हलौँ भएपछि जातकर्म, छैटीकर्म, नामकर्म, सुतक शुद्धि र तिमीलाई सुत्केरीबाट उकास्ने खर्च नभई हुँदैन। त्यसका निम्ति म परदेश गएर भिक्षा मागी खर्च कमाएर ल्याउनेछु। आफ्ना जिउको अवस्था बुझेर विसम्भार नहुनु, आफ्ना आमा बाबा र मलाई मात्रै सम्झेर सुर्ताएर रोइ नहराउनु। स्वामीका यस्ता कुरा सुनि गोमाले भनिन्, हे पतिदेव, यो बिरानो ठाउँमा यो अवस्थामा मलाई एक्लै छोडी कहाँ जाने कुरा गरिबक्सेको? म यस्ता जिउकी अबला स्त्रीले एक्लै रहेर के खाउँले, कसरी बसौँले? यो अवस्थामा मेरो हेरचाह कोबाट होला? अर्कातिर हजुरको यो वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ? यहीँ छेउछाउका यजमानले जे जति दिन्छन् त्यति नै सञ्चय गरेर राखौँला र पनि आएका काम टारौँला। हे स्वामी, यस्ता बेलामा कतै जाने मन नगरी बक्सियोस्। गोमाका यी कुरा सुनि शिव शर्माले झन् ढिपी गर्दै भने, हे प्रिय, भिक्षाटनमा जानु त हाम्रो कर्म नै हो। महिना दिन पुग्दा नपुग्दा म आइपुगौँला। त्यो बेलासम्मलाई खान नपुगेमा यसै चन्द्रज्योति नगरका मेरा यजमानहरू कहाँ गएर मेरो नाम गरी भिक्षा मागेर निर्वाह गर्दै गर्नु भनी बुझाएर गोमाले पनि गाह्रो मान्दै हवस् त्यसै गरौँला भनिन् र अघि आफूले श्री महादेवबाट पाएका श्रापको स्मरण गरिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमालाई एक्लै छोडी भिक्षा माग्न भनी परदेश लागेका शिव शर्मा 2 दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा कुनै एक ऋषिको आश्रममा पुगे। त्यहाँ उनले वृद्ध अवस्थाका एक जोडी तपस्वी दम्पति पनि बसेको देखे। पहिले गङ्गा स्नान गरी ती वृद्ध दम्पतिका छेउमा आई पूजा गर्नका निम्ति केही फूल र फल मागे। बेलुकाको सन्ध्या समय थियो। यसरी फूल फल माग्ने नौला वृद्ध व्यक्तिलाई देखि त्यहाँका तपस्वी वृद्धले आगन्तुकको परिचय मागे। तब शिव शर्माले पनि आफ्नो नाम बताउँदै, म चन्द्रज्योति नगरमा घर भएको ब्राह्मण हो, गृहिणी गर्भवती छे, जातक छैटी र न्वारन गर्नलाई आफ्नो धन नहुँदा पत्नीलाई घरमा एक्लै छोडी भिक्षाटनका निम्ति निस्किएको हुँ भने। शिव शर्माका यी करुणापूर्ण कुरा सुनेर आश्रमका वरिपरि भएका फलफुलहरूतिर देखाउँदै यो बगैँचा र फलफुलको हेरचाह हामीबाट नै हुने गरेको छ, जे जस्तो र जति चाहिन्छ टिपेर लैजानु, कसैले बाधा गर्ने छैन भनी तपस्विनीले फुलको बगैँचा र फलका रुख देखाइन्। यी कुरा सुनि गङ्गामा चढाउनका निम्ति शिव शर्मा खुसी हुँदै फल टिप्न एउटा रुखमा चढे। फल टिप्दै गर्दा दैव लीलाको इच्छाले शिव शर्मा चढेको हाँगो लाछिएर भुइँमा बजारिँदा उनको प्राणान्त भयो। त्यसपछि शिव शर्मा श्री महादेवको रूपले कैलाशमा जाँदा भए। श्री महादेव आएकोदेखि पार्वती देवीले सुनको कमण्डलुमा जल लिएर बाहिर आए। पतिका पाउ धोई दी भित्र लगेर भन्नुभयो, हे ईश्वर, पुरुष जातिको चित्त ज्यादै निष्ठुर हुँदो रहेछ। नयाँ घरद्वार स्त्री पाएपछि पुरानो घरद्वार र स्त्री पनि बिर्सदा रहेछ। हजुरले पनि मलाई बिर्सिन नै लागि बक्सेको थियो, तर कसरी सम्झी बक्सिएछ र 12 वर्ष नागेपछि बल्ल आज पाउ कष्ट भयो। अर्को कुरा, आफ्ना आमा बाबाका काखमा सुखले पालिराखेकी गोमालाई 5 वर्षकी हुँदैदेखि अनेक न्यु र छल गरी घुर्की र त्रास देखाई बिहे गरेर त्यस्ता बिराना ठाउँमा त्यो अवस्थामा छोडी निर्दयी बनेर आज एक्लै यता सवारी भइबक्स्यो। अब ती गोमा बिचरीको के अवस्था हुने हो? 12 वर्षभन्दा अघिदेखि उठेको प्रेमपूर्ण पार्वतीको रिसलाई आफूमाथि खन्याएको देखेर र पार्वतीका कुरा सुनेर श्री महादेवले अलिअलि हाँस्दै भन्नुभयो, हे पार्वती, सुखपछि दुःख, दुःखपछि सुख घुमिरहन्छ। पूर्वजन्मको कमाई अनुसार आफूले गरेका कर्मको फल भोग्नुपर्छ। लोकमा जति मेरा भक्तहरू छन् उनीहरूले आफ्ना पूर्वजन्ममा गरेका शुभ अशुभ कर्मको भोग गरेका हुन्, दुःख पाएका वा सुख पाएका होइनन्। गोमाको भविष्य धेरै उज्जवल छ। लोक व्यवहार बुझाउने यो मेरो एउटा लीला मात्र हो। अब ती गोमा सुखी हुनेछिन्, तिमीले विस्मत र सन्देह नमान भनी सम्झाउनु भयो।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवशर्मा चरित्रं नाम पञ्चविंशोत्सवः। यस्ता तरिकाले 25औं अध्यायका कथा प्रसङ्गहरू सुनाउनुहुन्छ कुमारजीले अगस्त्य ऋषिलाई। अगाडि 26औं अध्यायमा आएर नवराजको चरित्र वर्णन गरिएको छ। यो नवराजको चरित्र वर्णनका कथा प्रसङ्गहरू पुनः भोलि लिएर उपस्थित हुने नै छौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट पोस्ट गर्नेछौँ सबैभन्दा पहिले हजुरहरू समक्ष आउनेछ। र पुनः भोलि 26औं अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा उनै स्वस्थानी माताको चरणारविन्दमा उनै स्वस्थानी माताको स्तुति गर्दै गर्दै यो मनलाई अर्पण गर्दै गर्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारार्धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।